आज कति पछि मुकबाङ हान्दैछु। बच्चालाई दुध खुवाउँछु। भाग्यले त्यसै चातिरहेछ, मैले चाँदै के हुन्छ। जिन्दगीमा कहिले लोरी लाएको छैन होइन। मम्मीलाई मैले सक्छु सक्छु भनेर फुर्ती लाएको छु कि। गाइस यस्तो
अब गराइस् त
रोटी बोल्ने बेलाको पोजिसन हातले केही छामेको छैन कि। हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। तपाईहरुको प्यारी गोष्ट बाँचिरहेछ हैन। अनि अहिले चाहिँ 2 दिन भयो हैन राइडमा गएर आएको, एकदम थकित पोजिसनमा बसिरहेछु, ज्यानहरू पुरै दुखिरहेछ। अनि त्यही हो, अहिले चाहिँ राति परिसक्यो, राति भइसक्यो हैन। अनि मेरो भिडियो चाहिँ पुरै सेभ हुनलाई लास्ट टाइम लाग्छ कि लास्टमा सेभ हुँदैछ। यो सेभ हुन कम्तीमा पनि 1.5 घन्टा जस्तो लाग्छ क्या। त्यही नै हो। र अनुहारभरि यत्रो यत्रो पिलो आएर अलि नदेखिने ठाउँमा आउनु नि पिलो पनि है, अनुहारमै किन आउनु के, चक्कातिर आउनु, यस्तो पछाडि पिछवाडातिर आउनु, पिलो पनि यहीँ आएर मुन्टिन्छ क्या। मोबाइल चार्ज गरिदिन्छु अनि चाउचाउ पकाउन जान्छु। रात परिसक्यो। यहाँ चाउचाउ पाक्ने वाला छ हाम्रो घरमा, आज मुकबाङ हुन्छ। चाउचाउ पाकिरहेछ यहाँ। हामीले नि हिजोको भिडियोमा कपडा भिजाएको देख्नु भएको थियो होला, कपडा पनि धुन नसकेर सबै कपडा मम्मीले धोइदिनु भएछ। भाग्यमानी म यस्तोमा सन्तोषको पनि धोइदिनु।
सन्तोष पनि धोइदिनु,
भाइ पनि गाउँ गएको थियो कि कति दिन अगाडि
त्यसको जुम्रा चारो त मार्ने।
जुम्राहरू लिएर आएछ।
आउँदैछ त्यसले जुम्रा ल्याएछ भनेर मलाई थाहा थियो। डाइरेक्टै म काइँगेले कोर ल्याउँदा ल्याइस् क्या भनेर सायद आयो होला भन्छु।
जुम्रा त्यो गाउँतिर हुन्छ नि, नढोको कपडाहरू हुन्छ क्या गाउँतिर।
हुन्छ र बाङ्गो
अनि मम्मीले चाहिँ कपडा धोइदिनु भएछ आज, मलाई क्या खुसी लागिरहेछ। अनि बाइक पनि धुन गएँ अघि,
अझ बाइक पनि धोइदिनु भनेको थियो।
बाइक पनि धोइदिन्छु भन्नु भएको थियो, फेरि के दुःख दिने कि एकछिन स्वार लाएर त्यही धोइदियो बाइक। अनि त्यही हो, अब यहाँनिर बसिरहेछु, जाँगर पनि लाग्छ नि, निद्रा मात्रै लागिरहेछ।
कहाँ तैँले मसाज गरेको त्यहाँ जाने
पोखरामा पो हो त नि मसाज गरेको।
कति रहेछ? मलाई त त्योभन्दा राम्रो पर्छ त तिर्दैन कि।
250 रुपियाँ। तपाईँ नि मेरो मसाज गर्नु त म 1000 रुपियाँ दिन्छु तपाईँलाई, कसम गरिदिनु त मम्मी। ज्यान मसाज
पहिले सानैदेखि तिर्नु पर्ने थियो त त्यहाँ।
छुनै देखाएर क्या त क्यामेरा छुलाछ है भाइ।
छैन लौ
यो राख्छु म।
ल
कस्तो खतम छ यार यो मान्छे।
सेलाउने हो कि
अचार
अचार झोटीखेर पनि अचार नखाए के ग्यास्ट्रिक हुन्छ भनेको छु।
अचार बिना बाँच्नै सक्दिनँ।
खान साह्रै फेरि यो हुन्छ फेरि।
आज कति पछि मुकबाङ हान्दैछु। मुकबाङ भयो, खुर्सानी हाल्नु मजा आइरहेछ। कति महिनापछि चाउचाउ खाएँ।
महिना त होइन होला। लेस खाने हौ लौ खानु ल ढालिदिन्छु तँलाई।
मुकबाङ गर्नेहरूले यति यति खान्छ, कसरी खान सक्छ कि नि मम्मी? मैले त यतिले जितायो, यही धेरै भयो। मुकबाङ गर्ने बेला सबैजना केटीहरू राम्री राम्री देखिन्छ अनुहार है। म खाने बेला किन सिकिन देखिन्छु क्या। गुलियो सक्यो चाउचाउ।
मैले के किन हातले खान्न भने मेरो नङ लामो छ क्या, त्यही भएर मैले हातले खान्न। नङ लामो नभएको भए हातले हानिदिन्थेँ।
डाल्डा भात पनि छ खाने।
अनि यो राइडभरि के मेरो औँला कस्तो हातहरू कति फोहोर थियो क्या, त्यही भएर हातले भात कहीँ खाइनँ मैले, सबै चम्मचले। म पनि धेरै भयो सक्दिनँ।
सन्तोषलाई भर्खर आउँदैछु। एक चक्कु किनेको थिएँ। होइन,
मबाट मुखबाङ हुन्न, बिहान के खाएको छैन त्यही पनि खाइदिएको, त्यो छिरेन यति हो। त्यही भएर मैले मेरो मुकबाङ भिडियो यस्तै हुन्छ, त्यही भएर म मुकबाङ भिडियो लिन्न। तपाईँलाई ठग्नु पनि कसरी ठग्नु, यति खाएँ भनेर सक्दा पनि नसक्नु, यति त छिर्दैन भने बरु स्याउ केराहरू काजु बदामहरू ल्याइदियो भने बरु खानिदिन सक्छु होला मुकबाङ। म कति धेरै खान्छु भनेर बसेको यस्तो चाउछ है, धेरै पनि हालेन कि, तर म धेरै पिर खान सक्दिनँ। केटी भएर कहिले काहीँ त शङ्का लागेर आउँछ है, म केटी मान्छे होइन क्या हो जस्तो लाग्छ नि मम्मी।
पछि बच्चा जन्माइस् भने त्यहाँ बच्चालाई के खुवाएर पाल्छस् त? यस्तो भात खाने, यस्तो खाना खानेलाई धेरै खानुपर्छ नि।
बच्चालाई दुध खुवाउँछु उसको बाउको दुध खुवाउँछु।
मासु खानु पर्यो, धेरै झोल खाने, मासु खानु पर्यो, अलिकति रक्सी खानु पर्यो, जाँड खानु पर्यो।
झोल खानुपर्छ
कहाँ त्यो अटाउँछ तेरो पेट यतिको छ।
होइन, पेट त ठुलै छ कि, मेरो आन्द्रा सानो भएको हो के, मेरो डाइनिङ टेबल।
तेरो बच्चा पनि दुध खाना खानै हो कि नअगाएर रोएर मर्छ।
म बच्चै जन्मान्न, डाइनिङ टेबल घिसार्नै गाह्रो भयो क्या, मेरो ढाडले घिसार्नु, मेरो ढाडले घिसार्ने हातले घिसार्नै गाह्रो भयो। अनि त्यो ढाडले घिसारेको नि उ त्यो बाल्टी।
उठेर त्यहाँ अल्छी ठुलो भएन क्या।
अल्छी, अल्छी। यहाँ लाइट थिएन कि, हामीले लाइट हालेको मम्मी र मैले। मम्मीले मलाई बोक्ने, मैले लाइट हाल्ने गरेको।
म हिजोबाट ट्राई गरेको थिएँ।
आज त जाडो भयो क्या, अब ब्ल्याङ्केट ओढ्छु। मम्मीले ब्ल्याङ्केट निकाल्दै हुनुहुन्छ। मेरो रुममा ब्ल्याङ्केट थिएन क्या, त्यही भएर ब्ल्याङ्केट यता सबै खाटको मुनि राखेको थियो, अनि बक्स खाटभित्र राखेको थियो, अनि मम्मीले निकाल्दै हुनुहुन्छ। जाडोले मेरो मुटु हानेर, मेरो रुम चाहिँ चिसो छ, मम्मीहरूको रुम चाहिँ
मुटु होस् नि
म मुटेर कसरी चिसो भएछ।
आइसक्रिम के
हाम्रो आमालाई चाहिँ आइसक्रिम खुब मनपर्छ, फ्रिजनिर बसेर आइसक्रिम हान्ने बानी चाहिँ छ हाम्रो मम्मीको। फ्रिजमै घुस्नु क्या मम्मी बरु।
पेरो हाल ल, पेरो भयो होला। करेन्टमा चिसो मिसो डाइट लाग्दैन अब।
यो आइसक्रिममा बरम छ कि नि मम्मी, यस्तो मिठो छ। मम्मी त आइसक्रिम बिना त बाँच्नै नसक्ने, सुगर लाग्छ सुडुलाई, अनि
लागेपछि छोड्ने त होला।
सुगर भेट्छ अनि थाहा पाउँछ। अब म बुढेसकालमा त रोगले।
अहिले खान्छु, चेक नगरेपछि मात्रै हो, चेक गरेपछि देखिहाल्छ।
म घुम्न गएको यसो मम्मीले चाहिँ कोइन चोर्दै बस्नु भएको थियो अरे नि मम्मी। अब छोरी आएपछि लाइभ बसेपछि छोरीलाई फालिदिने,
अरूलाई पनि दिन्छु, अरूलाई पनि दिन्छु।
म लाइभ छैन भनेर अझ अनि राधातिर मम्मी बसेर ओहो गफा मारिरहनु भएको थियो। त्यति बेला चाहिँ म चाहिँ ऊ त्यहाँ थिएँ कि, म बेनीमा हो कि के त्यहाँ थिएँ,
उनले रिक्वेस्ट पनि गरेनन्, मैले पनि खै कहाँ टिजर कहाँ के भयो आयो के झ्याप्पै आइन्।
गफा मारिरहनु भएको रहेछ।
अनि तँलाई पनि ताने होइन, कसरी आयो त फेरि? म अलिक बिर्सिएँ के लाइभ बस्नु।
मलाई सम्झिनु भयो म घुम्न जाने बेला, मेरो याद आएन।
फोनै गर्नु के को याद आउने हो।
फोन गर्ने टाइमै हुँदैन, मम्मीलाई पनि फोनै गरेन है मैले घुम्न गएर।
आफू आत्तिन्छ। सन्तोष तैँले कतिचोटि गरेस्, सन्तोषले एक दिन पनि फोन गरे होइन।
ए बिहान पनि गरेको छु, साँझ पनि गरेको छु, टन्टु भन्छु गर्छ।
त्यो पनि बिजी भयो होला क्या, म पनि बिजी भयो नि। गुड मर्निङ एभ्रिवान, भर्खर उठेँ होइन। त म तपाईँहरूलाई अस्ति पोखरामा मैले रिसिभ गरेको स्पेसल मान्छेले पठाएको हो मलाई चाहिँ। कति वर्षपछि यो जुत्ता लाउन सपना पुरा हुने भयो क्या, एकदम मन परिरहेको थियो यो जुत्ता। हेर्नु है, त्यो दामी छ कि प्यारीहरू, तर मैले लाएको छैन, एकचोटि पनि लाएको छैन, सम्हालेर राखिरहेछु। कस्तो दामी देखेको होइन प्यारीलाई यो जुत्ता रास राम्रो देखिरहेछ। मलाई कस्तो मन पर्यो। धेरै फर्सी पनि फलेछ हाम्रो घरमा, यो सबै हाम्रो बारीमा फलेको फर्सी हो क्या। मुख धुने बित्तिकै रबर पनि कहाँ हराउँछ हराउँछ, अनि यस्तोले बाँध्छु यार। न्यापकिन के मुख पुछेर मुख सफा गरेर त्यति फालिदिन्छ नि त, ठिक्क हुन्छ। अल्छी मात्रै लाग्छ। सबैजनाले भात खाइसक्यो, म खाँदैछु कि। यस्तो मजा आउँछ भात खानु, बिहान उठ्ने बित्तिकै भात खाने भाग्यमा नि। अन्डा पाएको छ। अचार बिना त भातै छिर्दैन क्या मेरो। मम्मीले ग्यास्ट्रिक हुन्छ अचार नखा भन्दै थियो, ग्यास्ट्रिक भयो भने बच्चा पाउने। भात पनि खाइयो होइन, कस्तो भुँडी धारिदिन्छ कि भात खायो भने फेरि निद्रा लाग्छ। भात खायो अब निद्रा लागिरहेछ। कहाँ हिँड्ने क्या, कहाँ घुम्न जाने क्या, अब भात खाने बित्तिकै फेरि निद्रा लगाएर उडुम हुन्छ मलाई त, मर्नु हुन्छ र निद्रा लाएर। भात खाने बित्तिकै निद्रा लाग्छ क्या मलाई, यस्तो अल्छी लाग्छ नि घर आएर। घुम्दाखेरि कति साह्रो रस हुन्छ होइन, एडिटिङ गर्नेदेखि लिएर घुम्नेदेखि लिएर अनि ज्यान ठकिदेखि लिएर लास्टै रस हुन्छ। अनि घर आइसकेपछि रेस्ट गर्छु होइन, ज्यानले झन् निद्रा खोजिरहेको हुन्छ क्या, एकदम सुत्नु खोज्छ क्या मेरो ज्यान, एकदम आनन्द खोज्छ। यो चाहिँ हाम्रो रुख, अनि यहाँ चाहिँ मम्मीले खनेर पुरै बारी खन्नु भएछ है, के के रोपिदिनु भएछ मम्मीले खनेर यस्तो तयारी हालतमा। अनि यता चाहिँ के रोप्नु भएको रहेछ, खन्न झ्याउला होला नि त, यता त साह्रो छ। यो बिस्कुट खाने बित्तिकै, भात खाने बित्तिकै यो बिस्कुट हालिदिने, फेरि मिठो छ यो बिस्कुट। तिहार राखे
अब भोलि हाल्ने रोटी, भोलि हाल्ने
रोटी हालौँ न त भोलि
लुरी लाउन सक्छस्?
सकिहाल्छ नि। लुरी लाउनलाई के ठुलो कुरा, त्यो यत्रो समातेर यस्तो यस्तो पार्ने त हो।
त्यसो भए भोलि
यत्रो लुरी समात्नुपर्छ अनि यस्तो यस्तो पार्ने हो के।
यत्रो हुन्छ र यत्रो हुन्छ।
ए यत्रो हुन्छ, यत्रो रोटी हाल्ने ऊ के, त्यसलाई लुरी भन्छ। यत्रो यस्तो यस्तो पार्ने, यस्तो यस्तो पार्ने। हाम्रोतिर चाहिँ अब फिनी रोटी चाहिँ एक महिना अगाडिदेखि नै हान्न थाल्छ के। अनि भोलि चाहिँ रोटी हाल्ने रे हामी। सिकिन्टा आनन्द तान्दा खोका, कता टेन्सन पनि माता खो, कता टेन्सन पनि माता खो। रु भाइले बिहा गर्छ भनेर मम्मीलाई टेन्सन भएको छ।
अहिले जहिले भने जार बनाएर छु।
साँच्चीकै कस्तो आशमा हो कि भाइले बिहा गर्छ भनेर। हेर्नु न, उमेरै पुगेको छैन, भर्खर 16-17 वर्ष त भइरहेछ, ए 18 त भइरहेछ।
18 2 वर्ष छ।
त्यसले
केटाकेटीको मन मिलेपछि के भयो त?
बिहा गर्ने भाइले,
केटीको आमा बाले मुड्डा पर्ने उमेर नपुगेन भनेर जेल जाने, पछि पछि गर्दै जान्छ नि त।
त्यसले कमाएकै छैन। अनि गर्दै जान्छ, आफैलाई पाल्न त गाह्रो भएको छ।
छोराछोरी फेरि एउटा बच्चा जन्माएर विदेश जान्छ, ढिलो हुन्छ क्या, छिटो जन्माओस्।
आफूलाई कस्तो ढिलो हो र तपाईँलाई चाहिँ किन कहाँ जान आँटु?
मैले उमेर, हामी उमेरमा हेर 20-22 को जवानीमा छोराछोरीको बाबुआमा भइगएको थिएँ म। अनि तिमीहरूको उमेरमा खै त नाति नाता त 5-6 वर्ष हुने हो।
तपाईँलाई खुब नाति नातिना खेलाउनु मन लाग्यो।
अनि तिमीहरूको भविष्य बन्दैन त।
अब त्यो रोडमा गएर यस्तो थापिदिन्छु अनि एउटा बच्चा निकालिदिन्छु अनि त्यही खेलाउनु।
बच्चा त।
आया, यो मम्मी त साँच्चै लास्ट कति रहर गर्नु भएको छ कि
अनि उमेर हुन्छ छोराछोरी जन्माए पो पढाउने हुन्छ त अनि।
छोराछोरी जन्माउनै पर्छ भन्ने छ र, छोराछोरी जन्माउनै पर्छ भन्ने छ र।
बुढेसकालमा जन्माएर के काम? अनि म बिरामी हुने बेला तिमीहरूले पानी दिन मलाई कति सार लाग्छ नि। अब भोलि त बिरामी भएपछि कसले त्यो बाटोमा हिँड्ने कुकुरले पनि दिन्न त।
मान्छेहरू ए इमेज बिहा गरेर जा, इन्डियातिर जा त।
फेरि भन् त
बुहारी हेर्नलाई खुब एक्साइटेड हुनुहुन्छ, कोही हुनुहुन्छ भने मेरो भाइलाई यसो
आँखा लगाउन हुन्छ
आँखा लाउडा हुन्छ। मेरो मम्मी एकदम एक्साइटेड हुनुहुन्छ भाइले कहिले बिहा गर्छ भनेर। अस्ति रुकुम गएको थियो, भाइले बिहा गर्छ कि भनेर आसिरहनु भएको रहेछ। केटी नै त हेरिरहन्थ्यो मान्छे त फेरि ह्यान्सी छ नि मेरो भाइ, तर ह्यान्सी त ह्यान्सी छ, तर केटी नै हेर्ने बेहोरा एउटा छैन।
त। बेहोरा छैन एउटा। त्यसको कपडा धोएर हैरान परेको छु कि म।
त्यही भएर हो।
जोइले पछि उसको जोइले धोइदिन्थेँ। त्यो नुहान्न जोइले यसरी जोइले नुहा भन्थ्यो कि ननै नन्न त।
हाम्रो भाइ नुहाउँदै नुहाउँदैन यार, के अरे
त्यो मामा पनि नन्न कि त्यो मामाको भान्जा त
मामा पनि ननुहाउने, त्यस्तै मामाको रोग सर्यो कि त्यसलाई नि।
नाकको कुना काप्छ त मैला यति बस्यो भने। होइन
घिउ खाइन,
अचार खाइस्?
अचार खायो कति धेरै खाएँ पेट दुखिरहेछ।
ओहो गर्छ यसले गर्छ।
तैँले भ्याकेसन होमवर्क नगरेर कम्प्लेन आयो भने स्कुलबाट दिएर हड्डी फुस्काउँछु म भाइ। तपाईँले के खिस लाग्यो? ट्याक्कै भैया जस्तै छ है यो।
त्यही त ढोकाको खापमा बस्छ कुना।
के ट्याक्कै के केही फरक छैन नि। दिनभरि भुस थुस है, भर्खर उठ्दैछु होइन। बिहान 12 बजीतिर सुतेको, 12 1 2 3 4 5 6 7, 7 घन्टा दिउँसै सुतेँ। लास्टै निद्रा पुगिरहेछ। अब फेरि खाना खान जान्दा, बिहान खाएँ फेरि अब खाना।
त खै पाल्ने त जो पनि चाट्छ।
यसरी थाल चाट्ने त बाजेको याद आइरहेछ।
जिब्रा चाट्नुहुन्न नि,
के हुन्छ
कर्म चाटिन्छ अरे।
चाट्नुहुन्न रे, भाग्यले त्यसै चाटिरहेछ, मैले चाटेँ के हुन्छ नि। भाग्यले त्यसै चाटिसकेको छ मेरो दिमाग। अब भात खायो होइन, भुँडी दुख्दैछ क्या, खायो अब निद्रा लाग्दैछ। मलाई बिहानै उठाउनु, बिहान चाहिँ रोटी हाल्नुपर्छ हाम्रो। मैले एउटा कुरा भन्न चाहेँ तपाईँहरूलाई होइन, जिन्दगीमा कहिले रोटी लाएको छैन होइन, तर मम्मीलाई मैले सक्छु सक्छु भनेर फुर्ती लाएको छु कि अहिले कस्तो हुन्छ मेरो रोटी। तर म ट्राई गर्छु, हेरेको चाहिँ छु तर बनाएको छुइनँ क्या। अहिले हेरौँ, मान्छे बोलाउने भन्दै हुनुहुन्थ्यो, होस् आफै बनाउने भनेर भनेको छु। पोहोर साल बहिनीले बनाउँथ्यो कि, बहिनी र मम्मीले बनाउँथ्यो, यो साल बहिनी पनि छैन, गाह्रो छ यार। एकछिन हेर्नु ल मेरो रोटी पकाउने स्टाइल
दुई ताल मात्र जिताइहाल्छ नि।
हुन्छ। फिनी रोटी चाहिँ 1 वर्ष 2 वर्षसम्म नै खान मिल्छ के, तपाईँहरू जहिले खाए पनि हुन्छ, बिग्रिँदैन। सक्यो। यसरी हुन्छ लोरी लगाउने सिस्टम। ए रोटी पकाउनलाई हो कि हामी चाहिँ हतार गरेर आएको। नवीनको पनि रोटी बनाउँछ अरे, यहाँतिर त लास्ट स्पेसल हुन्छ नि क्या, यही बनाउँछ हाम्रोतिर।
तैँले त मान्छे बोलाउने भने चाहिँ आउँदैछस्।
होस् मान्छे सान्छे पर्दैन हामीले
अनि रोटी बिग्रियो भने के हुन्छ?
हुँदो रहेछ त, यस्तै त हो नि, अबै सक्नु हुँदो रहेछ तपाईँले। अनि खै त अनि त्यसको
के घरमा छ लिन्छ
अनि त्यो सेपको बनाउने, अन्त चाहिँ यो हालिदिने त्यसको बिचमा। जहिले अरूले बनाइदिन्थ्यो अनि
आज बाध्यता पर्दो रहेछ त यो तैँले गर्दा।
फर्स्ट टाइम
अर्को कस्तो
हाम्रो दाङतिर चलेको रोटी चाहिँ यही नै हो क्या प्यारीहरू है। हाम्रो दाङतिर चाहिँ सबैले यही बनाउँछ क्या।
चक्कु खै यो हातमा हालेपछि त अलि हात पनि लाग्दैन क्या।
यसरी चक्कुले काट्नुपर्छ। यो घिउ पुरै बसाइरहेको छ, यो चाहिँ घिउले मुछेको हुन्छ क्या, धेरै जसो घिउ हुन्छ,
अहिले यहाँ मैले नजानेपछि के गर्ने के? त्यो हुन्छ। अब हात त कस्तो कस्तो हुन्छ हौ।
टाइम लाग्छ कि
मिलेको छ त हौ, पट्टै नै मिलेको छ त यहीँ।
के मिलेछ। अनि यसलाई थिच्ने र थिचेर अलिकति लामो बनाएर बेल्ने।
मन र धेरै जस्तो हुन्छ त यार।
अब यसलाई तलतिर तान्ने, यसरी काट्दै काट्दै जाने गाइस। अब यसलाई यस्तो भयो गाइस, यस्तो
अब गर यस्तो यस्तै गर, हो यस्तो उपरबाट।
मै खान्छु यो। यस्तो भयो,
बिग्रेको खानु भनेर
बिग्रेको भरे मै खान्छु। म खान्न रोटी त, तर बिग्रियो भने खान्छु।
बिग्रियो भने खाने।
अब यो यस्तो हुन्छ, यो यस्तो हुन्छ है, यसको डिजाइन यस्तै हो।
ए
हेर्नु त यसरी
त्यस्तो होइन, त्यस्तो
गु निकाल्छ कि यसले।
अलिक पिरो हाल्दैन आसन। के
यो रोटी चाहिँ एक्कासी हाल्दा चाहिँ सकिन्न। अब जति हामीले जति हाल्दै जान्छौँ नि त्यति बानी पर्छ क्या हामीलाई। यो पनि एउटा एक्सपिरियन्सवाला हो कि।
यो एक वर्षको एकचोटि हाल्नुहुन्छ नि बिर्सिनुहुन्छ,
एक वर्षमा एकचोटि मात्रै हाल्ने हुन्छ यो रोटी। ढाँडो हुन्छ बिर, काम त छिटो हुन्छ, झ्याउ हुन्छ कि।
तर काम त छिटो हुन्छ नि फेरि।
यहाँ यस्तो छ रोटी। तपाईँहरूलाई फेरि घोस्टको पापा कति मनपर्छ है, प्यारीहरू प्याराहरू। घोस्टले पापा हालेको देखेर तपाईँहरूलाई पुरै थुकै निस्किसक्यो होला। तर राख्दैछ हामीले रोटी तिहार लायो है। अब तपाईँहरूलाई के के लगाइरहेछ। अब हाम्रोतिर त सेलरोटी खासै हाल्दैन क्या नि, त्यही फिनी रोटी हाल्छ,
हाल्छ,
सेलरोटी पनि हाल्छ होला मम्मीले, सेल हाल्नुहुन्छ होला।
म हाल्छु।
मलाई फेरि सेल कति मनपर्छ प्यारीहरू। हार्ड होइन कि नरम हुने रहेछ।
लगाउँछु
बहिनी कहाँ गयो यति बेला? बहिनी कहाँ के गर्दैछ?
बहिनी ड्युटीमा। ए आज छुट्टी छ त,
बहिनीलाई भिडियो कल गर्नु न आउँछ कि? म भाग्यमानी हो यार, तर घर बस्न पाएको छु, नत्र म पनि विदेश हुन्थेँ गाइज। आर्मी जागिर नछोडेको भए पनि म पल्टनमै हुन्थेँ, घर आउनै पाउँथेन। कति घर आउन मन लागेर कति रुन्थेँ होला म। झन् त्यही माथि रुन्चेछु म, अलिक रुन नपाएको छु, झन् आँसु खस्न नपाएको छ मेरो।
म चाय बसाल्छु है। हाल्छस् नि रोटी?
हाल्छु कि। गाह्रो हुन्छ। प्यारी घोषले फोहोर पार्ने भयो रोटी नभन्नु फेरि राम्रो हुन्छ। यसरी हालेको रोटी बबाल अच्छा हुनेवाला छ। धेरै लामो बनाउनु पर्दैन, यति बनाएर रोटी बनाउनु त हात पनि दुख्छ लोरी लाउँदा।
अहिले कहाँ हाल्न सकिन्छ अहिले?
जाँगर चलेको छैन यार। कस्तो राम्रो बसाइरहेछ साथु, तपाईँलाई थाहै छैन। घाँडो त हुन्छ, अघि मम्मीको हात नलाएर हो के। हल्का हल्का मात्रै पिठो हुन्छ, 25% चाहिँ पिठो नै हुन्छ, अरू सबै घिउ हो। 75% त घिउ नै हो। यस्तो गर्ने अब। भोक लागिरहेको थियो। यसरी काट्ने,
टेलिफोन आउँदै मेरो टेलिफोन आउँदै।
यसरी अब बेल्ने। सटेन मेरो रोटी दामी भइरहेछ नि, ढाडै फुस्किन आँटिसक्यो। प्यारी घोषको पोजिसन, रोटी बेल्ने बेलाको पोजिसन।
अस्ति मुसाको जस्तो
रोटी चाहिँ यस्तो हुन्छ है, डढेर रातो भएर खाने बेला चाहिँ मिठो हुन्छ क्या नि, स्पेसल हुन्छ।
अलि डरेर रातो भएको छ, नत्र गोरो हुन्छ यो रोटी।
अहिले चाहिँ फेरि भात खाँदैछु होइन, त्यही हो। आज मासु छैन, भात हान्दैछु। डेन्जर भोक लागिरहेको थियो बिहानदेखि, हामीले खाजा पनि नखाएर रोटी बनाउनु स्टार्ट गरेको क्या। चमच चमच भात साइड लाग्यो भाइ, हातले हान्ने प्यारी गोष्ट, हातले केही छामेको छैन कि, रोटी छामेको थियो। सबर गरौँ, म भात थपेर आउँछु। भोक लाग्छ होइन, लास्टै खानु मन लाग्छ, खान्छु होइन। जब खाइसक्छु नि होइन, पेट फुट्नु हुन्छ क्या। अब खाने बित्तिकै यति निद्रा लाग्छ, बबाल मजा आयो यार।